Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अहिले हामी बाहिर एकछिन मौन धर्म है।
हामीले ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ आज ट्रमा सेन्टरमा हामी उपस्थित भएका छौँ र हाम्रो भनाइ के भन्दाखेरि ट्रमा सेन्टरबाटै हाम्रो रिहाई ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहाई प्रति माग गर्न चाहन्छौँ र आज देश 2046 सालदेखिको भ्रष्टाचारीहरूलाई चाहिँ हामीले चाहिँ निमुन पार्नको लागि हामी राष्ट्रिय अभियान सुरु गर्न लागिरहेका छौँ र यसको लागि हाम्रो सम्पूर्ण देशभक्ति प्रेमी राष्ट्रवादीहरू सम्पूर्णलाई चाहिँ मैले यस पत्रकार सम्मेलनबाट चाहिँ आह्वान गर्न म चाहन्छु। र मेरो भनाइ के भन्दाखेरि देश विकृति विसङ्गतिको चाहिँ बावजुदमा चाहिँ आज देश विखण्डनतर्फमा गइरहेछ। यो निरकुश दुई तिहाईको दम्मले आज हाम्रो ज्ञानेन्द्र शाहीलाई चाहिँ भ्रष्टाचारीहरूको लागि अन्त्य हुनुपर्छ र भ्रष्टाचारीलाई चाहिँ कारवाही गरिदिनुपर्छ भन्ने हाम्रो जोरदार माग साथै ज्ञानेन्द्रको माग हो र हामी सबैको समर्थन छ भन्दै यसको लागि चाहिँ हामी यहाँ
राज्यले उचित क्षतिपूर्ति यसै गरी दोषीलाई कडाभन्दा कडा माग गर्दै प्रहरी प्रवक्ताको राजीनामा समेत माग गर्दछौँ, किनकि उहाँले गैर जिम्मेवार पत्रवार्ता दिनुभएको छ र यातना दिने गलत कुराहरूलाई कारवाही।
उचित क्षतिपूर्ति
नमस्कार सबैलाई। हामी नेपालका लागि नेपाली अभियानका अभियन्ता।
पछाडि आउनुहोस् न सर, जुम गर्नुहोस् न।
हामी आज हाम्रो कार्यक्रम ज्ञानेन्द्र शाहीजीको लागि हामी आज मौन धरना बसेका छौँ। हाम्रो ज्ञानेन्द्र शाहीजीलाई रिहा गरिनुपर्छ।
तपाईँ सबै अगाडि आएपछि म के गर्छ सर?
ज्ञानेन्द्र शाही लगायत हाम्रो अन्य साथीहरूलाई पनि तुरन्त रिहा गर्नुपर्छ।
जुम गर्नु न दिँदै।
उहाँहरूमाथि लागेको झुटा आरोप चाहिँ फिर्ता गर्नुपर्छ भनेर अहिले हामी मौन धरना कार्यक्रम राखिरहेका छौँ।
र यसको साथसाथै हामीले सरकारले कानुन नचलोस्, कानुनले सरकार चलोस् भन्ने अभियानलाई आजदेखि हामी सुचारू गर्दैछौँ। किनकि देशमा सरकारले कानुन बनाएको होइन, कानुनले सरकार चलोस् भन्ने कुरालाई आज पुष्टि होस् भन्ने हामी सबैलाई त्यो कुरा हेरौँ। आजको रिजल्टले थाहा पाउँछौँ हामीले के हुने रहेछ, वास्तवमा सरकारले कानुन चल्दैछ कि कानुनले सरकार चल्दैछ। यसको लागि हामी सबै समर्थकहरू यहाँ उपस्थित भइसकेका छौँ र ज्ञानेन्द्र दादाको लागि हामीले यहाँ मौन भनेको छौँ। मौन अभियानपछि हामीले अवश्य फेरि यहाँ नारा लगाउनेछौँ, अवश्य लगाउनेछौँ, लगाइरहनेछौँ, गलतलाई रोकिरहनेछौँ। जिन्दगीभरि अन्तिम सास हुन्जेलसम्म हामीले आफ्नो देशलाई माया गर्छौँ। त्यही भएर देशको लागि आवाज अवश्य उठाउनेछौँ। देशको लागि यदि सरकारमा बसेको मान्छेहरूले साँच्चीकै देशलाई माया गर्नुहुन्छ भने उहाँले पनि यो कुरालाई बुझिदिनुहुनेछ, साथ दिनुहुनेछ हाम्रो यो अभियानमा भन्दै हामी यो अभियानलाई अगाडि बढाउँदैछौँ।
वास्तवमै हामी शान्ति प्रेमी हौँ। हामी न्याय चाहन्छौँ, तर शान्तिपूर्ण ढङ्गले न्याय चाहन्छौँ। हामी यो हस्पिटलमा अन्य बिरामीहरू पनि भर्ना हुनुहुन्छ, उहाँहरूलाई पनि मध्यनजर गरेर कसैलाई पनि डिस्टर्ब नहुने तरिकाले हामी आफ्नो विरोध कार्यक्रम चाहिँ जारी राख्नेछौँ। अहिलेलाई हामी मौन धरना कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
म एउटा आमाको कुरा गर्छु, अहिले आमाको छोरा हुनुहुन्छ, उहाँले छोड्ने अनि किन अपराध गर्नुभयो उहाँले, किन छोड्नु नछोड्ने हो? अनि किन मैले मेरो आँखो जबरजस्ती अहिले मैले 2 वर्ष मुद्दा लडेँ, अनि मैले अहिले मेरो जिन्दगी बर्बाद भयो, अनि म देखिनँ। अनि यो त्यो मान्छेलाई, मेरो अपराध गर्ने मान्छेलाई मैले किन कारवाही गर्न सकेन यसले, अनि कारवाही गर्नुपर्ने हो।
अलिकति अगाडि गयो होला है क्यामेराम्यान।
अनि म यत्तिकैमा धेरै बोल्न सक्दिनँ, यत्तिकैमा टुङ्ग्याउँछु।
बस्नुहोस् न, बस्नुहोस् न। म एकछिन खिचेर गइहाल्छु।
चाहिँ केही मुद्दाको लागि चाहिँ केही फैसला हुन्छ कि भनेर हो। हाम्रो चाहिँ खास भनाइ के हो भने ज्ञानेन्द्र शाहीलाई चाहिँ रिहाई गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु।
झुटा मुद्दा खारेज हुनुपर्छ, झुटा मुद्दा खारेज हुनुपर्छ, राज्य कानुन अनुसार चल्नुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, वाक स्वतन्त्रता र शान्तिपूर्ण भेला हुन पाउनुपर्छ र यातनालाई अदालतमा मुद्दा दायर दर्ता हुनुपर्छ। ज्ञानेन्द्रलाई यातना दिएको छ, राष्ट्रिय मानवाधिकार आयोगले यातना हो भनेर भनिसकेको छ र यातना हो भन्ने कुरा स्पष्ट सबै नागरिकलाई थाहा छ। त्यसको लागि मुद्दा दर्ता हुनुपर्छ। अहिलेको अपराध संहिताको ऐनको 167 दफा 167 अनुसार मुद्दा दर्ता हुनुपर्छ। हाम्रो माग हो।
अब आज सर्वोच्चबाट उहाँलाई रिहाई गरिएन भने चाहिँ हाम्रो उहाँलाई छुटाउनुको लागि दबावमूलक कार्यक्रम कसरी अगाडि बढ्छ, के के गर्नुहुन्छ तपाईँहरू?
होइन, अब हामी आज हामीलाई लाग्छ सर्वोच्चले आज न्याय दिन्छ, अवश्य रिहा गर्छ।
यदि
यदि रिहाई गरेन भने हामीले चाहिँ राष्ट्रिय इस्यु सहित हामीले राष्ट्रव्यापीको
रूपमा चाहिँ अगाडि बढ्छ।
उहाँको